आज समिता र म चाहिँ अब यहाँबाट हिँड्दैछौँ, काठमाडौँतिर जाँदैछौँ। के छ?
यहाँ।
भरे चाहिँ बनाइएन। अनि हामी चाहिँ हिँड्नु आँटेको, यिनीहरूले घेरेर हेर न बाटैभरि, यसले नि घेर्छ, त्यसले नि घेर्छ। कसको हौ?
चाक झन् यहाँ दुखेर मरे।
चाक चाहिँ केमा ढोक्यो? ला ज्याकेटै यो केमा अल्झेछ? त्यत्तेरिका कति छ अहिले घट्यो भनेको थियो भाउ?
2 रुपियाँ घटेको।
2 रुपियाँ मात्रै? ल समिता चाहिँ किमा नुडल खाने अरे सुप। बिहान त्यही 1.5 प्लेट मोमो खाएको, त्यही हो, केही खाएको छैन। ल मेरो पनि आयो जुसी जुसी मोमो। तर रात साँझ गरेर भए पनि खुर्कोट चाहिँ पुगौँ भन्ने नै हो। यतापट्टि चाहिँ गाडी आयो ठ्याक्क यार। सनसेट देखिरहेको छ है, सनसेट। ओह धुलो यहाँ बनाउँदै रहेछ नि। हामी चाहिँ अब पुरै जाम पो रहेछ त अनि। ओहो परै बसेर हुँदैछ बरु यार। बाइक ल्याउनु जाँदै छैन? यो कुन पुल हो फेरि यो? हजुर यतै हो काठमाडौँ जाने?
हो, यताबाट सोरीकोट।
अब हेर्नु है दर्शकबिन्दुहरू, यहाँ भल बाढी आएको यता रोसी खोला त होला नि यो पनि नि, त्यहीँबाट आएको होला है। मेरो माइक डिस्कनेक्ट छ, त्यही भएर यसरी बोलिरहेको छु म। रहेछ। बिरयानी आयो, बिरयानी लु छेउबाट खाँदै गर।
तर यो चिल्लो छ कि फेरि मऱ्यो। के सरको।
ल समिताको नि फ्राई राइस आयो है, चिकन फ्राई राइस। अब 135 किलोमिटर छ अरे यहाँबाट अब काठमाडौँ। यो दोलखा जिल्लै होला सायद, यो के गाउँ भन्छ थाहा भएन यो। यदि कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन। अनि यो देखेर चाहिँ मलाई के लाग्यो भने हाम्रो भोजपुर र हाम्रो खोटाङ चाहिँ धेरै पछाडि पिछडिएको जिल्लै रहेछ भन्ने म अनुभव फिल भयो क्या मलाई। हेर्नु यो सखेवा जस्तो ठाउँहरू यो होइन, मयाङतिर। आमामा पोखरै पो रहेछ त यहाँ त। ए डुङ्गाहरू पनि थिएछ क्या पल्लोमा पहिला। हेलो भन्छ ल, ए आइसकेको तिमी?
नमस्ते। आइसक्यो। खाना बनाउने अनि ज्वाइँ पनि बिहानै।
अनि मैलो भएन आज? तिरिरी घाम निस्क्यो यार टक्कै। अब 6 बजी 9 बजी नै भयो। हेलो गुड मर्निङ, नमस्कार यार सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरो तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज समय र म चाहिँ अब यहाँबाट हिँड्दैछौँ, काठमाडौँतिर जाँदैछौँ। हामीले योभन्दा अगाडि अलिअलि भिडियोहरू खासै बनाउनै भ्याइएन, बनाइएन पनि होइन। ट्रिपहरू आइसक्नु भएको छ अस्ति नै। हाँ के छ? हो हिँड्नुभयो मामा?
हजुर जेठा, हिँड्यो जेठा, अब यात्रा गरियो।
ल हाम्रो काका र हाम्रो यहाँ मामा पनि दिक्तेलतिर जाँदै हुनुहुन्छ।
बाबालाई फोन मन्सुर मात्रै।
सो म चाहिँ मेरो झोला लगिदिने भन्दैछु को। अनि सो हामी खोइ दिपा चाहिँ कहाँ गयो? हँ ओइ नामनान ए हो ऊ गर्न खाजा चाहिँ चाख्नु मन
खाइयो जेठा, चापासी तताएर खाइयो।
त्यहाँ पनि खाजा खानु भनेको झन्। अनि यहाँ यदि तिमीहरू अस्ति नै आउनुभएको हुन्छ, मैले भिडियो बनाउनै भ्याइनँ के, अनि भरे चाहिँ बनाइएन। अनि हामी हाम्रो पाला फेरि जाँदैछौँ, उहाँहरू आइसक्नु पऱ्यो। यो चाहिँ सुँगुर चारो, यसलाई कक्लेटो भन्छ स्याट्टा पारामा होइन, गग्लेटो भन्छ यसलाई चाहिँ, सुँगुरलाई उसिनेर दिने टुक्रा। ल दर्शक नानी, यो पैसा चाहिँ म काकालाई दिन आँटेको। यो चाहिँ हाम्रो अस्ति काठ बोक्नु लगाएको थियो नि त, काठ बोकेको दिनु पऱ्यो भनेर। यी बाबा बोल्ने नि त 6000 दिएँ ल,
ए हुन्छ जेठा, ल ल ल त जेठा।
6000 दिएँ, अझ हिजोकोसँग 6500 भयो।
हुन्छ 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 जेठा, ल त जेठा।
एकजनाले यो बोक्नु, एकजनाले यो बोक्नु, तर जोगाउनु ल मामा, यो काखामै लानु, किनभने यिनीहरू क्यामेरा चाहिँ तुइ कि बाइकमा चिप्लोमा लडिन्छ भनेर यो।
हुन्छ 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 जेठा, ल ल। हुन्छ हुन्छ जेठाले तल पुग्नु लगाउँछ सोल्टीलाई पुरो क्यामेरा तिर्नु
अँ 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 क्यामेरा छ यहाँ, क्यामेरा छ, ल्यापटपहरू छ यहाँ। नकब चाहिँ मको चाहिँ ड्रोन, मको बिला मको यहाँ, मको चाहिँ ड्रोन।
यो पट्टा। हुन्छ हुन्छ, ल ल ल।
यो सर्भिसिङ गर्नुपर्ने छ क्या, ड्रोन पनि काठमाडौँ लगेर ड्रोन पनि त सर्भिसिङ गर्नुपर्ने रहेछ नि त, बाइकहरू जस्तै टाइम टाइममा त्यसको अवधिभरिमा, जस्तै यति रेन्ज दौडाइसकेपछि, उडाइसकेपछि अथवा यति टाइम गइसकेपछि भन्ने हुँदो रहेछ ड्रोनको मोडल हेरेर। त्यहाँ चाहिँ मेरो अस्ति नै भएको, तर लानु पाइरहेको थिएन, अब यसपालि लाने हो। सो आहा झन्डै लड्यो,
लड्छ है जेठा बहादुर।
झन् झनै सँगसँगै छ होला।
सँगसँगै भन्छ होला जेठा झन् झन्।
काम मिलो नगर्नु त।
सोल्टी। ए म त अर्को कपडा हुन्छ।
ल यहाँ चाहिँ सयाङले हेलमेट लाउँछु भनेर भाउजूको हेलमेट लाउँदैछ। हामी चाहिँ हिँड्नु आँटेको, यिनीहरूले घेरेर हेर न बाटैभरि, यसले नि घेर्छ त्यसले नि घेर्छ। के लगाएको हेलमेट? हेलमेट अरे कसको हौ? भाउजूको?
म मिठी ल्याइदिन्छु हस् बजारबाट।
घेरेको घेरै छ यिनीहरूले, हेर न यता यो हेर न यो झन् यो नाम नाङ ओइ नाम नाङ उताले त त्यो लगाएको देखेर जाँदैछ पनि।
म भोलि पर्सि आउँछु ल। खै ल्याउनु ठुलो ल्याइदिउँ।
ल हामी चाहिँ अब रेडी भइसक्यौँ होइन, सबै सामानहरू यहाँ चाबी पनि लगाइसक्यौँ होइन, चाबी पनि लगाइसक्यौँ।
ठुलो ल्याउनु न, ठुलो ल्याउनु न त।
अनि हामी चाहिँ अब हिँड्न आँटेको होइन।
नाम हाँग्दैछ यो।
झोला चाहिँ हामीले काकालाई दिइपठाइसक्यौँ, दिक्तेल पुग्छ। ए त्यसले थाम्दैन, त्यो थाम्नु सक्दैन हौ, पल्लो पो सानो त। नजाऊ भन्दैछ त्यहाँ, दुईजनाले खोजाउँदैछ।
नाटक गर्छौ तिमीहरू।
ल हामी चाहिँ रेडी भइसक्यौँ। म त हिँडेको, समिता हिँड्दै पर पुगिसक्यो। Bye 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 नाम नाङ बाई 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 गर्न बाई नाम नाङ। आयो ट्याक्क पानीले डिस्टर्ब गरेर क्या हिजोतिर पुरै सुकिसकेको थियो न बाटो चाहिँ, बाटो त पुरै सुकिसकेको थियो नि हिजो, खतरा पानी पऱ्यो क्या हाम्रो त्यो चाहिँ दर्शकबिनहरू, कम्ता ठुलो पानी पऱ्यो, भल चलेर यतातिर आम्मामामा। ल दर्शकबिन हामी चाहिँ अब काठमाडौँ चाहिँ किन जाँदैछौँ भन्ने कुरो त प्रायः तपाईँले सबैले थाहा छँदैछ। कुनै कुनै नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ अब अलिक त सब्सक्राइबरहरू बढ्नु भएको छ नि त, थोरै दुई चारजना हो नि, उहाँहरूको लागि चाहिँ हामी चाहिँ अब फलोवर्समा जाँदैछौँ समिताको होइन। अब मेरो पनि छ झुन्ड छ, अब म के हुन्छ, अनि प्लस मेरो अरू अरू कामहरू छ, अब भयो भने एक्स्ट्रा अरू अरू केही नयाँ क्लासहरू पनि लिउँ भन्ने कुरो हो क्या। जस्तो किनभने आफ्नो के भन्छ स्किल्सहरू चाहिँ डेभलप गरिरहनुपर्छ नि त अहिले, अब किनभने भोलिको दिनमा के हो के हो अरू नयाँ नयाँ स्किल्सहरू पनि अलिअलि सिकौँ भन्ने नै छ मेरो चाहिँ। त्यसको लागि चाहिँ अब त्यो म थोरै ट्रेनिङ पनि लिनुपर्ने छ, एक महिना जतिको कोर्सहरू लगेर लिएर अलिकति आउँदै गरेको स्किल्स चाहिँ अझै राम्रो बनाऊँ भन्ने हो होइन। अनि आम्मा यहाँ त लु हिलो त, ओहो हो हो हो, यो बाटो नि बनाउनु त पर्थ्यो या, डेन्जर भइगयो नि यो त, कसरी जानु, यसो गर्दै जानु अब।
गले दर्शकबिनहरूमा त ऐ खुट्टा पनि दुख्यो, हात पनि दुख्यो, बाटै लास्ट अप्ठ्यारो छ।
हामी चाहिँ यो मेल डाँडा मुनतिर छौँ, जुन अरू बेलाको अप्ठ्यारो ठाउँमा, त्यहाँ चाहिँ पुरै भलले पुरै बाटो उछिटाएर खाल्टा खुल्टी बनाएको रहेछ क्या। अनि त्यही भएर समिता गलो अरे बिसाउँ भने म नि बिसाएको एकछिन।
हिजो खतरा पानी आएको नि त, गर्मी नै भयो।
हेर त यता खोदालेर, आमा म बाटो त खोदालेर बाटो त यार छैन त, जान्छु डिलै डिल्ला नि। आमामामा खोलाको बगर जस्तो छ त रोड त यार। सेतो लाउँदै गरेको चाहिँ बढेछ ल, खोला बढेछ नि, खोला बढेछ है गाइसहरू।
आमामा खोला त कत्रो
आमामामामा
मेरो त
यस्तोमा हिँड्दा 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 जिन्दगी गइसक्यो, गाह्रो छ। आज झोला गरौँ नभएर सजिलो भइरहेछ होइन। अब कत्रो कत्रो ढुङ्गा झारेछ है। आम्मो गाउँ के फर्की फर्की हेर्दैछ के त यार। ल ल है ल है, हामी त यतैबाट जाने होला होइन, छैन हलो। आयो हामी चाहिँ लडेर दर्शकबिनहरू तलमा पुरै बाटो अप्ठ्यारो छ कि खाल्टा र खुल्टी पुरै खत्तम बनाएर छ बाटो त, बिजोग बनाइहाल्यो नि। समिताको ज्याकेट देखाउ त।
चाक झन् यहाँ दुखेर मरे।
साग चाहिँ केमा ढोक्यो? केमा ठोक्यो? ला ज्याकेटै यो केमा अल्झेछ? गरिब भइरहेको बेलामा ज्याकेटै च्यात्यो यार। हेर ट्र्याक्टरलाई कम गाह्रो भइरहेछ तल्लोमा झन्। खत्तम यार। तेरिका बिजोग बनाइहाल्ने बाटो बिग्रेको छ यार, उतैबाट जानु पर्ने थिएछ, उतैबाट ठिक थियो बरु योभन्दा त यार। ला खै
बनाउनु
केमा चाहिँ अल्झेछ यो? केमा भेट्यो यसले? अनि यो त खुकुरीले ब्लेडले काटे जस्तो पो छ त। अनि अब यस्तै लैजाऊ टेपले टालेर। म चाहिँ सियोसमा छु, गर्मी भएर ज्याकेट फुकाएको। अलि यता आउन, बाटै त्यस्तो छ त, तलतिर कम खतरा छ, खिचिएन र पो त ट्र्याक्टरले त आम्मामा बाटो खत्तम रहेछ, बिग्रेछ है भन्दै गयो।
अब दिक्तेलमा नयाँ किनेर यो ढिङमा झन् के भएर झिनिने भएर
कति तातो यहाँ त, बाटो त यार खत्तम भइहाल्छ नि यार, दिमाग खराब। हिजोको पानी दर्शकहरू बाटो त सबै ठाउँ बिगारेछ हौ, कुलोले बिगारेछ के। यत्तेरिका कस्तो चिप्ली गएको, खाल्डोबाट निस्किँदैन भनेर नि। ल हामी चाहिँ जङ्गल आइपुगिसकेका छ माथि, पाथेका क्रस गरेर पनि राईकार कटेर यता, राईकार सिधै यता, हाम्रो सानो दिमागको माइत गाउँबाट यता ठ्याक्क कटेर पनि होइन। हामी चाहिँ दिक्तेल आइपुग्यौँ अघि नै, लगभग आधी घन्टा जति भयो होला नि आएको। अनि यहाँ बाइक बनाउनु दिएको छौँ भाइलाई, अगाडि पछाडिको बुस्ट पनि गएछ, त्यही भएर उफ्रेको रहेछ क्या, बुस्ट बनाउनु लगाइरहेको छौँ। मौरीको ऊ डुड। अनि अब हामी चाहिँ एकछिन खाजाहरू खाना खान्छौँ। अनि बुस्ट सुस्ट बनाएपछि एकछिन पर सामान आइपुग्छ, सामान लिनु जानुपर्नेछ। अनि त्यस्तै त्यस्तै अनि बहिनीहरूकोमा हुन्छौँ। दिक्तेल चाहिँ लगभग हामी कति बजी आइपुग्यौँ हो? 9, 9:30, 9, 9:30तिर आइपुग्यौँ होला होइन? हेलो दाँत माझ्दै खै अरू चाहिँ चाची आउनु रहेछ है त। ल हामी चाहिँ मोमो खानु पऱ्यो, भोक लाग्यो।
के भयो मेरो डेक्ची
च्याट्ट पारामा एकैचोटि 1.5 प्लेट मगाइदिएको के। अहिले बनाएको मोमो ताजा ताजा चिकन मोमो। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। म चाहिँ अहिलेसम्म एडिट सकेको थिइनँ नि त घरमा, त्यो जहाँ गए पनि त्यही काम त गर्नै पऱ्यो। अपलोड चाहिँ गरेको तर भिडियो चाहिँ नहुने भयो आज, किनभने एकदम स्लो रहेछ नेट है। त भरे दिनभरिमा पनि अपलोड हुँदैन होला भिडियो। अहिलेसम्म 0% र 0% छ। ल दर्शकबिन, अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ झन्डै। हामी चाहिँ अब आज दिक्तेल बस्ने भनेको थियौँ, तर नबस्ने भयौँ। किन भन्दाखेरि चाहिँ के अरे काम भयो भने चाहिँ बस्ने भने होइन, के अरे भिडियोहरू अपलोड गर्दै भिडियो भरे पब्लिस हुन्छ नि त, बस भनेर बस्नु खोजेको। काम नभएपछि नेट नचलेपछि हामी हिँड्यौँ। भिडियो नै अपलोड नभइसकेपछि किन बस्ने, कामै छैन, फोकटिया किन बसिरहने भनेर अब जहाँसम्म पुगिन्छ त्यहीँ गएर बस्ने भनेर चाहिँ हामी चाहिँ हिँड्दैछौँ। 3 बजी अब कहाँ पुगिन्छ, खुर्कोटतिर कहाँ गएर पुगिन्छ अनि त्यहाँ गएर बस्ने हो। ल हेर्दै गर्नु होला है त। म पेट्रोल भर्छु अनि पेट्रोल भरेर ल फुल हालिदिउँ। काठमाडौँ पुग्नुपर्ने हो। अब कति छ अहिले घट्यो भनेको थियो भाउ?
2 रुपियाँ घटेको अस्ति हजुर।
2 रुपियाँ मात्रै? ठ्याक्कै
मिठै बनाइयो, मिलाउने भयो।
हो घट्छ तर एकछिन
1500।
आम्मा निस्किन्छ नि यहाँबाट। 2000 देऊ न, 2000 देऊ न, निम्ठै हाल्यो है। 2 रुपियाँ त घटेर छ। ल लाग्यो दर्शकबिनहरू पेट्रोल भरेर पनि अब तुफान कुद्ने हो, कहाँ पुगिन्छ है। दिक्तेल बजार छोडियो दर्शकबिनहरू एक महिना जतिलाई।
आम्मामा चिसो त कस्तो यता त। आम्मामा कलर नयाँ नयाँ लागेको छ नि यता त, थपेछन् कालो पत्रै पनि यहाँ चाहिँ दर्शकबिनहरू, दामी भएको रहेछ यहाँ चाहिँ। के हो के भयो? ल हामी चाहिँ दर्शकबिनहरू हलेसी आसपास आइपुगेका छौँ, हलेसी मासतिर। यहाँ चाहिँ संवेदनशील क्षेत्र अरे, त्यही भएर बिस्तारो चलाउनु पर्ने छ स्थिति। हामी चाहिँ हलेसी महादेव स्थान छिर्ने आइपुगेका छौँ। यतातिर बसौँ कि क्या हो? ओ नमः शिवाय। यतातिर खानेकुराहरू एकछिन के खानु पऱ्यो नि, लास्ट अलिक गाह्रो गाह्रो भयो क्या दर्शकबिनहरू। म चाहिँ यहाँ आउने बित्तिकै भोक लगै डली गएँ, एकछिन रेस्टुरेन्ट गएँ, मुख धोएँ, घाममा हिँडेर होला होइन, कस्तो कस्तो भयो कि गाह्रो भयो, हिँड्नै अप्ठ्यारो न अप्ठ्यारो, झोला नै अप्ठ्यारो भयो होला, अप्ठ्यारो भएर नि कम गलेर होइन यहाँ खुट्टा।
चल्छ बाबा जस्तो आफूलाई चाहिँ यहाँ घोसेको कस्तो छ सुको झोला सानो नसकेको झोला
तिम्रो त्यो मेरो झोला तिमी बोक ल, म तिम्रो बोक्छु, अलिक सजिलो हुन्छ होला जस्तो लाग्छ।
गरौँ।
निन्द्रा पो लाग्नु खोज्छ कर। अनि एकछिन रेस्ट गर्छौँ, अनि खाजा खाएर जान्छौँ हामी। हामी चाहिँ अहिले हलेसीमा छौँ, ठ्याक्क हलेसीमा अलिकति वरतिर आएर।
आँखा पोल्यो, चस्मा चाहिने रहेछ त्यो सनग्लास।
घामका कालो चस्मा, यसपाला त म कालो चस्मा किनेर आउने हो, मेरो पहिलाको भाँची गयो।
आँखा पोल्यो म त घर
समिता नि यहाँ पतारान परेर छ।
म त गिदी दुखेर
के भयो क्या, निन्द्रा नपुगेर हो बेलुका, बिहान चाँडो उठ्यो नि त। ल समिता चाहिँ किमा नुडल खाने अरे, सो किमा नुडल आइसकेको छ। अनि ऊ चाहिँ
भोक लागेर कस्तो भइरहेछ मान्छे, छोटो भयो।
म नि एकछिन भात मोमो खाएर किमा नुडल खान्छु, चिकन किमा नुडल।
तल हेर्नु त, तल सुरुवाल
अलिक कस्तो कस्तो रहेछ किमा त, तर यो किमा नुडल छ थोरै छ यो हापीले त गरौँ, खोर्सानी मोलिदिउँ,
थोरै हालिदिनु।
कतिको पिरो छ नि यसलाई
ए फोहोरमा किन छ्यान नलगाएको हुने, धुलो थियो।
छैन। ल
ए हेर्ने
म एक घाँस चाख्छु ल,
ल ल एक गाँसमा गएको त, एक गाँसमा गएको।
आफै खानु। भोक लागेछ मलाई पनि साँच्चै।
मैले त भोक लागेर कस्तो मान्छे नै रिङ्गटी
बिहान त्यही 1.5 प्लेट मोमो खाएको, त्यही हो, केही खाएको छैन। छ ल मेरो पनि आयो जुसी जुसी मोमो टक्क लाएर। भोक लाग्यो है, भोक लाग्यो, ओभर भोक लाग्यो, कस्तो भोक लाग्यो। जुसी जुसी मोमो खाइदिउँ नि त, जुसी जुसी मोमो।
यो किमा चाहिँ खानु
मोमो चाख ठिकै रहेछ किमा त, त्यो त ठिक लाग्ने किमा त।
झऱ्यो।
हामी चाहिँ दर्शकबिनहरू अहिले यो कदुवा भिरमा भनौँ न छौँ होइन। कदुवा माथि लस्सी खाने ठाउँ चाहिँ कटेर लस्सी खाएँ मैले, समिताले कुरानी खायो। यहाँ चाहिँ बस एउटा ठुलो ट्रक आउँदै रहेछ, यहाँ टर्निङ पुग्दैन चाहिँ ब्याक गर्दै आउँदैछ, त्यही भएर हामी चाहिँ यहाँ पर्खिराखेको। अहिले चाहिँ बेलुकीको कति बजिसक्यो बुढी? 5:30 भइसक्यो नि, 5:30 जति भइसकेको छ।
5:30।
यस्तो छ अनि हेर बिचरा गाह्रो सानो टर्निङहरू त है। यस्तो भिड छ यतातिर दर्शकबिनहरू। अब रात परिसकेको छ, हामी अब आज खुर्कोट पुग्छौँ कि पुग्दैनौँ, तर रात साँझ गरेर भए पनि खुर्कोट चाहिँ पुगौँ भन्ने नै हो। किनभने फेरि बेलुका नै हिँड्नु मजा आउने रहेछ कि, किनभने दिउँसो त घामले नसकिने रहेछ। आम्मामा यता कम त तातो छैन, हावा तातो ठिक्कै यो ज्याकेट लिएकोले अघि चाहिँ झार भइरहेको थियो माथि दिक्केल क्रस गरिसके पछाडि होइन, यता होर्लुङतिर, होर्लुङ कटेपछि बिजुले त्यस्तो वरिपरि त आमामामा जाडोले झन् मरियो चिसोले। ए माथिबाट बाटो अहिले बनाउँदै रहेछन्, यता बनिसकेपछि फेरि यता बनाउने रहेछ, पुरै ढलाइ नै गरेर बनाउने छ नि। पुल पुग्ने बेलामा चाहिँ हामी चाहिँ जयराम अरे जयराम, सुनकोसी पुल, दुधकोसी पुल, बाख्रा गोरु सबै यहाँ रहेछ। हामी चाहिँ पुल क्रस गऱ्यौँ है दर्शकबिनहरू। अब अलि अगाडि अगाडि यतापट्टि चाहिँ गाडी आयो ठ्याक्क यार, कस्तो गाडी आयो यार, डिस्टर्ब गरिदिइहाल्यो नि। हे तेरिका खतरा ठिक्कै। ल अब चाहिँ ओखलढुङ्गा टेकीमा हामीले दर्शकबिनहरू, ओखलढुङ्गा टेकियो खोटाङ छोडेर। हामी चाहिँ हिले पानी ठ्याक्कै अलिकति क्रस गऱ्यौँ। हिले पानीबाट चाहिँ ओखलढुङ्गा र खोटाङ छुट्टिन्छ नि त। ए त्यो यहाँबाट खतरा सनसेट देखिरहेको छ है, सनसेट। हर्कपुर 5 किलोमिटर छ यहाँबाट। सनसेट चाहिँ दर्शकबिन दामी। अब रातो घाम भयो, अब हामी कतिखेर पुग्छौँ थाहा छैन। यो घाम डुबेपछि त अँध्यारो भइ पनि हाल्छ होला। आमामामा पहिरो त कस्तो खतरा है, पहिरो त रेन्जर आउँछ नि पानी। ल हामी चाहिँ अब फेरि सुनकोशी पुल आइपुग्यौँ है, अर्को ठुलो पुल दर्शकबिनहरू। सरर सरर ओह धुलो त्यो धुलो उडाइरहेछ, यहाँ त बनाउँदै रहेछ नि, यहाँ बनाउँदै रहेछ नि। ओहो धुलो खाइयो, धुलो धुलो। कोसी हेर्नु सक्नुहुन्छ तलतिर दर्शकबिनहरू, कोसी हेर्नु है दर्शकबिन, तलतिर कोसी देखिरहेछ होला सुनकोसी दर्शकबिनहरू।
हिँड्दाखेरि चाहिँ
यस्तो भिड छ नि हेर्नु त, आम्मामा कसमसे पनि डेन्जर छ नि हौ। यस्तो अग्लो अग्लो भिड छ नि भएको छ। यस आजभोलि चाहिँ अलिक हामी चाहिँ अब खुर्कोट चाहिँ आइपुग्यौँ। कति बजे थाहा छैन होइन, अगाडि अगाडि गाडी हिँडिरहेछ। धुलो चाहिँ खतरा खाइयो, गर्मी रहेछ नि यहाँ पनि। गर्मी पछि नै आइसक्यो मलाई दिउँसो झन् के होला होला त्यो। अँ धर, ए बिस्तारै धर न। ए बल्ल बल्ल आइपुग्यो दर्शकबिनहरू। हँ कति बजी आइपुगेछ हौ? 7:45, 7:45मा आइपुगेछ।
ग्यास्ट्रिक भयो मेरो।
दर्शकबिनहरू यो चाहिँ भोलिपल्ट बिहान लगभग अहिले चाहिँ 4:30 जति भइसकेको छ। हामी चाहिँ अघि नै 4 बजी उठेर रेडी भएको। यहाँ बत्ती पनि छैन रुममा होइन। हामी चाहिँ यहाँ हिजो बेलुका त्यता खुरकोटमा आएर बसेको नि त। अनि हिजो चाहिँ थकाइ लागेको थियो एकदम, सुत्यौँ हामी। अनि अहिले बिहान हिँड्नु पऱ्यो भनेको पानी परेर बर्बाद दर्शकबिनहरू, छ्या दिमाग खराब भइरहेछ हेर्नु त। पानी परेको छ कि यता खै देखिँदैन रहेछ र पो त। उठेर रेडी भएको समीर ढल्किरहेछ। हामी चाहिँ रातभरि गर्मीले सुत्न नसकेर, अनि धन्न यो फ्यान चलेकोले गर्दा अलिक निदायो, तर अहिले त बत्ती नै छैन दर्शकबिनहरू, फ्यान पनि चल्दैन अहिले त। अब के गर्ने, पानीमा हिँड्ने कि के गर्ने, पानी पऱ्यो दिमाग खराब भइरहेछ भने अझै पानी पर्नु पर्ने फेरि। ल दर्शकबिनहरू अब उज्यालै झन् भइसक्यो होइन, लगभग अहिले 5 बज्यो होला, 5 5:30 भइसक्यो। अझ पानी र यो रेडी हुँदा रेनकोट उड्दा है, अनि तपाईँको जैनेमा चाहिँ पानी परेर बर्बाद, नभए अघि नै हामी हिँडिसक्थ्यौँ। दिमाग खराब गरिदियो पानी परेर यार, हिँड्ने बेला राति परेर बरु रहेन नि बिहान चाहिँ यार।
लागि अब कति बज्यो अहिले यहाँ होइन, खुर्कोटबाट हिँडियो। के जाम पो छ क्या हो? पुरै जाम पो रहेछ त अनि नि, जाम पो छ त। त्यो ब्लक गरे हो, ब्लक गरे हो, कोही पनि जानु पाउँदैन। ओहो, परै बसेर हुँदैछ बरु यार। बाइकलाई पनि जानु दिएको छैन, के भएर के पर बारी आएर कि के हो, परै बसेर भइहाल्दैछ नि। नि बाइकहरूलाई पनि जानु दिएको छैन है। कतिखेर छोड्छ त अब? हेत्तेरिका हो है। ल हामी चाहिँ अब अर्को बाटो जाँदैछौँ है। अब यो बाटो चाहिँ अब हामी त्यति हिँडेको छैन। अब कति कति के लाग्छ डिस्टेन्सहरू अब कति छ, अब 1-2 घन्टाको नै फरक अरे यताबाट चाहिँ। अब यताको बाटो ब्लक भइगयो, उता कतिखेर खोलिन्छ, बाढी साडी रोकिनु पर्छ अरे भन्ने खालको कुरो छ होइन। 2 घन्टा 3 घन्टाको डिस्टेन्स, 2 घन्टा 3 घन्टाको फरक पर्छ भन्छ। अब ढिलो पुगिने भयो नि आज यार। हेत्तेरिका झन् गएर भिडियो हाल्नु पर् भनेको त दिमाग खराब गरिदियो यार। यो कुन पुल हो फेरि यो? यहाँ त पुरै फलामको पुल पो रहेछ त। यो बाटो त म त फर्स्ट टाइम आएको यार। छ्या है, दिमाग खराब बनाइदियो यार। ल दर्शकबिन, अब हामी पहिलोचोटि अर्को बाटो जाँदैछौँ होइन, तर यताबाट चाहिँ अब डिस्टेन्स लामो छ भन्छ बाटो। कता हो? दुईपट्टि रहेछ पिच नि, यता त थुप्रै भएर अब यहाँदेखि कता कन्फ्युज भयो गाइस। अब लेफ्ट हो कि राइट हो थाहै भएन मलाई। हजुर, यतै हो काठमाडौँ जाने?
हो, यताबाट चरीकोट निस्केर
चरीकोट निस्किन्छ, त्यसपछि कहाँ निस्किन्छ?
अनि तल उसमा मुढे अनि तल निस्किनु पऱ्यो। यता निकै छ यता।
त्यही त है, दिमाग खराब भइगयो नि। कता कता कति साह्रो पिचै पिच हो यता त यार। कता कता हाँगै हाँगै छ त अनि। शाखा रोडहरू पनि केही छैन रहेछ यतातिर त यार, नराम्रो। कति हो यता मन ए चरीकोट जाने कता हो बाटो?
ए सिधै हो अब चरीकोट।
यता हो कि यता?
यता यता। अब यो बाटो पछाडि जान्छ चरीकोट।
ए राइट साइड हो? ए त्यो त काठमाडौँ हिँडेको थियो बाटो, पहिलोचोटि हिँडेँ। अहिले चाहिँ 6 बजिया छ। हामी चाहिँ अलिक झन्डै आधी घन्टा जति भयो यहाँ। हामी चाहिँ यो रामेछापको चाहिँ मन्थली भन्ने ठाउँमा आएर पनि यहाँ चिया बनाएर चिया र पप खाजा खाँदैछौँ। यहाँ एकछिन पानी अझै रहेको छैन, अलिअलि परि नै राखेको छ। अब कतिखेर पुगिन्छ यहाँबाट चाहिँ चरीकोट भन्ने ठाउँ पुगिन्छ अरे, चरीकोटबाट उता मुडे कता कता पुगिन्छ अरे होइन। अब बाटो सोध्दै जाने हो, के गर्नु, सोध्दै जाने। अनि अब रोडै रोड जाने। यहाँदेखि चाहिँ अब शाखा खासै छैन भन्ने आउँछ, परतिर चाहिँ शाखा रोड धेरै रहेछ क्या पिच गरेको, त्यसले गर्दाखेरि अलिक कन्फ्युज भएँ म। अनि सोध्दै आइयो। जस दिक्तेलतिर भन्दा धेरै अलिक विकसित रहेछ यता, किनभने शाखा रोडहरू धेरै पिच भइसकेको रहेछ। अब हाम्रोतिर त शाखा रोड पिच गरेकै छैन नि त अहिलेसम्म त। अब यहाँदेखि उता चाहिँ गर्छ होला भन्ने आशा छ। शाखा रोड पिच छैन अहिलेसम्म, त्यही भएर कन्फ्युज क्या म परतिर यतातिर। अनि यहाँबाट 1 घन्टा 1.5 घन्टा लाग्छ अरे चरीकोट पुग्नु भनेछ। 58 किलोमिटर भनेको 1.5 घन्टा 2 घन्टा त्यस्तै। अब बिस्तारै गयो भने, स्पिड गयो भने अब 1 घन्टा 1.5 घन्टामा पुगिन्छ होला। हामी त यहाँमा चाहिँ हामी चाहिँ यहाँ एकछिन यो होटलमा चाहिँ चिया खायो, ब्ल्याक टी कप सक्यो।
सके।
बिस्कुट नखाने? मन्थलीबाट हिँडिसक्यो। अब यताबाट चाहिँ 2-3 घन्टाको फरक रहेछ। अब तलबाट 3 घन्टामा पुगिन्थ्यो भने यताबाट 7 घन्टा लाग्छ अरे। ल यहाँ चाहिँ पहिरो गएको रहेछ, यहाँ चाहिँ सानो रहेछ बाटो, पहिरो गएर अब म गोसी त यार। बाटो चाहिँ जेन्डर जेन्डर छ यतातिर, भिरै भिरको। ए ट्रकहरू जाँदै रहेछ पुरै टन्नै परतिर। खतरा छ त बाटो त्यहाँभित्र त, गुफा पो रहेछ, मान्छे बस्ने रहेछ त्यहाँभित्र। भलबारी त हेर्नु त चिप्लिँदैन। हेर्नुहोस् त दर्शकबिनहरू, थोरै मोबाइलले खिच्छु ल, थुक्क मैलो भइगएछ के। अब हेर्नु है दर्शकबिनहरू, यहाँ भल बाढी आएको यता रोसी खोला त होला नि यो पनि नि, त्यहीँबाट आएको होला है। बाढी आइरहेको छ नि त दर्शकबिन, अनि पो रोकेको रहेछ त। ऊ परतिर ट्रकहरू जाँदैछ, त्यहाँ चाहिँ अलिकति बाटो बिग्रेको रहेछ, अफरोडिङ रहेछ त्यहाँनिर चाहिँ होइन। हेर्न सक्नुहुन्छ बारी रोसी खोला नै होला यो यता आउने। हामी चाहिँ यहाँ टक्क आउने रहेछ पानीतिर रोकेर भिडियो बनाउनु मन लाग्यो, नजिक भएको बेला, खोला नजिक भएको बेला। रोसी होइन अर्को चाहिँ हो कि जस्तो लाग्यो मलाई यो त। रोसी त झन् ठुलो हुन्छ नि योभन्दा जस्तो लाग्यो मलाई। खतरा आइरहेको छ यार, खतरा धुमिलै पानी ल्याउँदैछ यार, धमिलै धमिलै। चरीकोट चाहिँ लेखाइ रहेछ, मेरो माइक डिस्कनेक्ट छ, त्यही भएर यसरी बोलिरहेको छु म। यस्तो बादल लाग्यो अहिले हुर्किएछ त यार रहेछ। के हो त्यहाँ बजार पो रहेछ यहाँ त। सर काठमाडौँ कताबाट जाने हो?
हजुर।
काठमाडौँ यता लेफ्ट साइड हो, यो सिधा।
यहाँ गाडीहरू भयो भने गर्नु नपाउने, यताउति पर्दैन।
ए अहिले चाहिँ 8:15 जति भइसकेको छ। अनि हामी चाहिँ चरीकोटमा छौँ अहिले। अनि समितालाई भोक पनि लाग्यो अरे, अनि अलिकति निन्द्रा पनि लाग्यो अरे, त्यही भएर अनि हामी चाहिँ यहाँ एकछिन खानाहरू खाएर जाउँ भने खाना रेडी भएको छैन, 9 बजी पछाडि मात्रै बन्छ अरे। अनि सो बिरयानी बनाउला छ, चिकन बिरयानी। अनि कफी मगाएको छ, समितालाई निन्द्रा लाग्यो अरे। माथि ठाउँ खाली रहेछ, माथि पनि जानुपर्छ क्या हो, माथि पो ठाउँ रहेछ नि त खाली, माथि जानु पऱ्यो, माथि दामी रहेछ। अनि हामी चाहिँ यो यताबाट काठमाडौँ जाने रहेछ होइन, चरीकोट भन्ने ठाउँ रहेछ यो चाहिँ, सातो बाटो रहेछ चरीकोट सहर, भीमेश्वर नगरपालिका, दोलखा जिल्ला पर्दो रहेछ यो। दोलखा त जिल्ला त हो नि दोलखा भनेको होइन। यतापट्टिबाट आएको हामी काठमाडौँबाट, यतापट्टिबाट यो साइडबाट आएको हामी। माथि पनि रमाइलो रहेछ ठाउँ त, माथि पनि हाम्रो होइन त, माथि ठाउँ रहेछ नि। अब कफी सामान बोकेर के जाने, कफी खाएर जाउँ माथि, माथि क्या रमाइलो रहेछ। यो चाहिँ कफी ब्ल्याक, यो चाहिँ ब्ल्याक कफी खाने रे।
कसरी थाहा भयो?
ऊ बाहिरबाट हेरेको मैले अहिले।
नखाएपछि के गर्नु त, नखाले हुन्छ। ए
ल कफी खानु पऱ्यो अनि फ्रेस हुनु पऱ्यो।
नखाले हुन्छ, निन्द्रा लाग्छ।
ग्यास्ट्रिक बलिन्छ।
यहाँदेखि चाहिँ 135 किलोमिटर रहेछ काठमाडौँ। बिरयानी आयो, बिरयानी लु छेउबाट खाँदै गर।
तर यो चिल्लो छ कि फेरि मऱ्यो। चिल्लो र ग्यास्ट्रिक माथि
हँ यो नि
अलिक तातो खाएको त निको भयो।
हो चिसोले हो, नभए त्यो हावा छिरो कि अघि। बिरयानी खाँदैछ, बिरयानी दर्शक समितालाई चाहिँ बटरको गन्धले खानु मन लागेन, उसलाई घिउ जस्तो लाग्यो अरे नि, उसलाई घिउ खाँदैन। अनि अब यो म खान्छु, समिताले चाहिँ फ्राई राइस आउँदैछ, अब मै खानु पऱ्यो।
के सरको
Chicken chicken
chicken biryani, chicken biryani खानुहुँदैछ म चाहिँ फ्राई राइस खाने अब।
के छ?
छि, दही पनि मलाई मन पर्दैन है, दही खानुहुन्थ्यो।
अहिले खाएपछि यहाँ काठमाडौँ पुग्छु मलाई, बाटोमा खानु पर्छ। ए माछा खानुपर्छ, माछा।
तातो पानीले खानुपर्छ जस्तो छ अवस्था त।
लुवाङसिङले बढी हाल्नु भएछ क्या, मुखमा आएको आएकै भयो। समिता नखाने हो, मेरो धेरै हुने रहेछ नि एक्लै लाग्यो। चिकन एउटा खाइसक्यो, यो अर्को चाहिँ चिकन, चिकन चिकन खाने।
अलिकति खानु त चिकन चाहिँ मलाई खासै खानु मन लागेन क्या।
टोकन मिठो छ चिकन मिठो। कस्तो लाग्यो चिकन खाँदा? चिकन बिरयानीमा चाहिँ चिकन मजाले पाकेको हुन्छ नि त।
मलाई हो यस्तो चाहिँ मन पर्दैन।
मोमो तिमीले ऊ खाएको, मैले मोमो, तिमी
साँच्ची यो भिडियो त अनि सबै खाएको मात्रै हुने भयो त फेरि।
खाएकै खाएको मात्रै।
हिजोदेखिकै खाएको।
ल समिताको नि फ्राई राइस आयो है, चिकन फ्राई राइस। धेरै हुन्छ अरे,
नुन लागेन रहेछ।
नुन लागेन,
के हो लागेछ। आमामामामा,
धेरै हुने भयो।
होइन अलिक मलाई पेट ग्यास्ट्रिकले गर्दाखेरि क्या अलिक खानै मन लागेको छैन, अमन भइरहेको छ, भोक चाहिँ लागिरहेको छ। तपाईँको बिरयानी कलर, मेरो फ्राई राइस कलर।
मैले ससहरू हालेको हो, पिरो पनि ठिक्क हालेको रहेछ। ल हामी चाहिँ अब दोलखाबाट पनि बाटो लाग्यो है। घरि त हेरेन कति पो बज्यो खै, कति बज्यो बज्यो। अब 135 किलोमिटर छ अरे यहाँबाट अब काठमाडौँ रहेछ, पर लेखाएको थियो। कतिखेर पुगिन्छ र, अझै 2-3 घन्टै लाग्ने हो। म चाहिँ दर्शक एक ठाउँ किन रोकेको भने नि यो तलतिरबाट रेकर्ड गर्नु खोजेको, यो टर्निङबाट एकछिन यो टर्निङमा रोकेको छु। किनभने नि म चाहिँ के भन्नुलाई भने नि के मन लाग्यो भने उही माथि भित्ता हेर्नु सक्नुहुन्छ होइन, यो सिधा हामी यो सिधा माथि त्यतैबाट रहेछ बाटो। यस्तो ठाउँमा पनि सहर भने विकास भइसकेको छ। यो दोलखा जिल्लै होला सायद, यो के गाउँ भन्छ थाहा भएन। यो यदि कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन, कुन गाउँ पर्छ यतातिर।
अब हाम्रो चाहिँ यस्तो नि चखेवा जस्तो ठाउँ क्या यो मयुङ मास्ती चखेवा जस्तो ठाउँ मुनि पुरा बस्ती बसिसकेको छ। अनि यो देखेर चाहिँ मलाई के लाग्यो भने हाम्रो भोजपुर र हाम्रो खोटाङ चाहिँ धेरै पछाडि पिछडिएको जिल्लै रहेछ भन्ने म अनुभव फिल भयो क्या मलाई। म फर्स्ट टाइम यो बाटो हिँडेको। यो हामी अलिक अगाडि आएको तलपरतिर गाउँमै पुरै राम्रो राम्रो ठुल्ठुलो बिल्डिङ घरहरू विकासहरू होइन। सडक चाहिँ अब जस अलिक मर्मत गर्ने बेला भएको रहेछ यो ठाउँ। यो होइन अलिक पुरानो रोडै होला सायद यो होइन, मर्मत गर्नुपर्ने रहेछ जस। तर हुनु चाहिँ त्यहाँ यहाँको स्थानीयवासीबाट पनि भर पर्छ। सबैजना अब गाउँ छोडेर गयो भने त होइन विकास हुँदैन नि त। जहाँ छ आफ्नै ठाउँमा त्यहीँ नै बसेर त्यहीँ बसोबास गरेर चाहिँ त्यहीँ भयो भने चाहिँ विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ फिल भयो कि। हेर्नु त त्यस्तो ठाउँमा यस्तो सहर बसिरहेको छ त्यस्तो भित्तामा। हेर्नु है त दर्शकबिनहरू, हेर्नु यहाँ यतातिर यस्तो यस्तो भित्तामा यस्तो सहर भइसकेको छ हेर्नु न यहाँ। भनेपछि हाम्रो यतातिर पुरै घरहरू छ कि यस्तो। हेर्नु यो चखेवा जस्तो ठाउँहरू यो होइन, मयुङतिर जस्तो अलिकति लेक हो नि त यो। अनि यता चाहिँ पुरै रासोपाको गाडी पो आइरहेछ त यार। यस्तो ठाउँमा पुरै विकसित हेर्नु न यहाँ। नेपालमै यस्तो यस्तो रहेछ, मलाई थाहै छैन, अब हिँडेको छैन नि त। गाडी अनि यो परतिर पनि कस्तो त्यस्तो त्यस्तो छ क्या, परतिर टन्नै सहर भइसक्यो एरिया चाहिँ।
बिचमै बसेको क्या।
यहाँ त अलिक पारि यतातिर पनि त्यस्तै छ होइन। पहाड पहाडमा सहर,
म त छक्कै परिगएको त्यस्तो गाउँमा।
पहाड पहाडमा सहर के भनेपछि हाम्रो दिक्तेल खोटाङ दिक्तेल अनि भोजपुर चाहिँ पिछडिएकै रहेछ। त्यो फिल भयो क्या।
मलाई त कस्तो रमाइलो भइरहेछ यो बाटो फर्स्ट टाइम आएर होला सायद।
त्यही त है।
मलाई त काठमाडौँ गएको फिलै भएन।
पहिलोचोटि हिँडेर पनि काठमाडौँ गएको जस्तो लाग्दैछैन समितालाई त, कहाँ गएको कहाँ जस्तो लाग्दैछ अरे।
कहाँ कहाँ गएको कहाँ।
मलाई पनि त्यस्तै फिल भइरहेछ किनभने पहिलोचोटि आएको नि त यो बाटो, त्यही भएर। ल हेर्दै गर्नु होला।
त्यो रोसी खोलाको बाटो गएको भए चाहिँ म काबु भइसक्थेँ त्यो बेला।
त्यही त। ल यहाँ माथिबाट बाटो छ को जाने रहेछ त बाइक। किन बाइक छिर्छ भने किन नजाने हामी चाहिँ, यस्तो दामी रहेछ झन्। त्यो मान्छेले लगेको देखेर क्या न म त के आउँथेँ र, मुनिबाटै जान्थेँ नि म त। आज चाहिँ कस्तो रमाइलो रमाइलो ठाउँहरू रहेछ क्या। जस्तो यहाँ चाहिँ शिव पोखरी प्रवेशद्वार यहाँ लेखिरहेको छ होइन, यो दोलखामा रहेछ, लाकुरी डाँडा 8 खरी ढुङ्गा दोलखा। अनि यहाँ चाहिँ पोखरी रहेछ र देखिहालेर हतार हतार रोकेको क्या, दामी रहेछ क्या, यहाँबाट देखिँदो रहेछ। सो म तल झर्दैछु, दामी रहेछ यहाँ। यहाँ खाजा खाने ठाउँ पनि रहेछ, क्याफे पनि रहेछ एउटा। आमा खतरा रहेछ त है, दामी है।
बिचमा
आमामा पोखरी पो रहेछ त यहाँ त। ए डुङ्गाहरू पनि थिएछ क्या बल्लमा पहिला।
फोटो खिच्नु पर्यो उता,
आमामा खतरा रहेछ नि त नि, दामी रहेछ नि त यहाँनिर।
खिच्नु न त।
पखै मैले कुइटो खिचेँ कि। यहाँ बिचमा एउटा पोखरी रहेछ, अझ पोखरी अरे मन्दिर, टापुमा ट्याक्क भरे पुल पनि बनाइदिएको रहेछ मन्दिर होइन।
पोखरी
यता वरिपरि के के हो, यो तल्लो स्कुल हो कि एउटा चाहिँ पोखरी रहेछ। कहिलेकाहीँ नयाँ नयाँ ठाउँ घुम्नु जाँदा यस्तो रमाइलो ठाउँहरू भेटिन्छ कि कहिले कति सरर कुहिरो आएर झन् दामी देख्दैछ अहिले। यताबाट कुहिरो आयो, छ्याक्क लाएर कुहिरो आयो।
हामीलाई फोटो चाहिँ खिच्न दियो है।
अँ दामी।
धन्न हामीलाई फोटो चाहिँ खिच्नु दियो।
हामी चाहिँ मुडे आइपुग्यो, मुडे मुडे बजार। तर कुन जिल्ला हो यो? ल हामी चाहिँ दर्शकहरू मुडे बजार पनि क्रस गऱ्यौँ है। मुडे बजार सिन्धुपाल्चोक जिल्लामा अब ठ्याक्कै मुडे बजार। यहाँदेखि के आउँछ कोनि? यस्तोमा निस्कनुपर्छ कि एकछिन। यो फुकाउनु पऱ्यो के ज्याकेट पनि। ए हामी चाहिँ यो सिन्धुपाल्चोकको यो खाडी चौर भन्ने ठाउँमा आइपुगेका छौँ।
झर्नु
ए गर्मी भयो, रेनकोटहरू थन्काउनु पऱ्यो क्या, लास्टै गर्मी भयो यार।
हामी चाहिँ कोटेश्वर क्रस गरिसक्यौँ अहिले होइन। रेकर्ड चाहिँ ढिलो गऱ्यौँ, नेपाल कुमारी पुग्न आँट्यौँ भनौँ न। या कनेक्ट गर्दा गर्दा ढिलो भयो, हावाले हानेको र। पसल त बन्द रहेछ त, ताराहरू हस्पिटलबाट आएको छैन जस्तो छ।
यस्तो बिचार कस्तो गाह्रो भयो। नरिवलको जुस
हेलो, त्यो त बिहान हिँडेको त मेरो त घुँडा झन् टेक्नै मिल्दै थिएन।
नरिवलको जुस छ तपाईँले ल्याइदिनु नि।
हिँड न छिटो, खुट्टा घुँडा दुखिसक्यो यहाँ मान्छेको चाहिँ दुखेर आइदियो। ए हिँड भर्याङै चढ्नु मिल्दै छैन,
ठिक अब स्पिड कुदाउँछ।
स्पिड होइन कक्रके भएर बस्दा बस्दा स्पिड परेर झन् छिटो आइपुग्दैन।
म त ढिलै आउनु।
हेलो भान्जा, नमस्ते।
किन लुकेको? नमस्ते।
ए आइसकेको तिमी?
अँ, आइसक्यो।
ए भान्जाहरू के गर्ने? नमस्ते।
हेलो, नमस्ते हजुर।
नमस्ते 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 नमस्ते।
हस्पिटलबाट कतिखेर आयो?
खाना खानुभयो? म निस्किनँ आज, ऊ खानासाना बनाउनु पर्ने भयो।
ए गएनौ? हामी अर्कै बाटो आयौँ नि, त्यही भएर ढिलो भयो।
ए
पुरै पानी परेर बिहान के खत्तम भएको।
गर्मी गर्मी लाग्यो बाबु।
उता भयो।
हेलो,
हजुर आइपुग्नु भयो।
त्यही त
रोसी खोला थुनेर उत्तर घुम्नु परेर कम त लामो बाटो आएको नि लाग्दो।
त्यही त बिमलेलाई सोधेको, रामेछाप टाढो कि खुर्कोट टाढो भने खुर्कोट टाढो तर आइपुग्नु पर्ने भन्छ यिनीहरू।
रामेछापबाट घुमेर आएको नि त।
त्यही त यिनीहरू खाना बनाउने अनि ज्वाइँ पनि बिहानै अँ, म उताबाट सानो दिदी आइदिन्छु भन्नुभयो अनि
अनि मम्मीको गएन आज?
पानीले गोदेर अघि त
फेरि ज्वाइँ पनि निस्किने, फेरि खानासाना लिएर जाने भन्नुभयो। अनि ल ल त नभए
ए त्यो त पसल बन्द छ, म त आएकै रहेछ हस्पिटलबाट भने।
शनिबार अनि
खुट्टा दुखेर 3:30 जति भइसकेको छ। हामी चाहिँ अघि नै आएको नि त, यहाँ लगभग कति 1 बजीतिर आइपुगेका थियौँ होला होइन, त्यस्तै 12 1:30 बजीतिर आइपुगेका थियौँ। अनि ठ्याक्कै आउने बित्तिकै बत्ती गयो थियो, तनाव भइरहेको थियो। मैले हिजो पनि भिडियो हाल्न पाइनँ नि त, भिडियो हाल्न पाइनँ। अनि आज पनि नपाउने रहेछु भने नि यहाँ आएपछि बस्दा बस्दै अलिक अघि भर्खरै यहाँ आधी घन्टा 45 मिनट जति अगाडि चाहिँ बत्ती आएर भिडियो अपलोड गरेर थम्बनेल बनाएर पनि हालिसकेको छु। सो अनि समिता चाहिँ यहाँ सुतिरहेछ, थकाइ लागेर पुरै सुतिरहेछ होइन। अनि भान्जाहरू अनि ज्वाइँहरू चाहिँ स्विमिङ गर्न जानुभएको छ। भान्जाहरू स्विमिङ गर्ने भनेर आज छुट्टी छ नि त स्कुल, त्यसले गर्दाखेरि तारा ए सुतिरहेछ तारा चाहिँ, तारा ढल्किराखेको रहेछ यहाँ। तारा चाहिँ मस्तले, ज्वाइँहरू चाहिँ त्यो स्विमिङ पुल जानुभएको छ। ढुक्क भयो ठ्याक्कै भिडियो हालेर अहिले चाहिँ होइन, नभए भिडियो हाल्नु नहुने रहेछ भन्दै थियो। त्यो लोड सेडिङ हुने कुरा थियो नि त काठमाडौँमा आज, हुनु त भएको थियो लगभग 35 मिनट 40 मिनट जति भएपछि फेरि बत्ती आएको। उफ आमामा मोटाएर।
यहाँ म झन्
ल दर्शकबिनहरू, यो भिडियो चाहिँ मैले लगभग कति 2-3 दिनपछि बल्ल एन्डिङ गर्दैछु। मैले हिजो अस्तितिर भिडियो बनाइनँ, म यहाँ काठमाडौँ आइसके पछाडि मैले भिडियो इन्डिङ पनि गर्नु बिर्सेछु होइन, काममा काममा।
पेट।
अनि अब बाइकहरू सर्भिसिङमा मैले लगिसकेँ हिजै, त्यो भिडियोहरू बनाइनँ मैले, किन बनाएर त्यति भनेर। अनि एउटा कुरो चाहिँ के भने हाम्रो यो केदार युट्युब च्यानलमा भिडियो अलिकति ग्याप भइसकेको छ, किनभने अब भिडियो यहाँ अब खिच्नु पनि पाइरहेको थिएन। अब यो फेरि गाउँबाट आएको जुन भिडियो छ, मैले त्यो 360ले खिचेको भिडियो अलिकति एडिट गर्नु टाइमै लाग्छ, किनभने त्यो फेरि सुरुमा आफ्नो सफ्टवेयरमा होइन, अब डिजाइको आफ्नै सफ्टवेयरमा लगेर एडिट गरेर फेरि लिएर गएर एडिट गर्नुपर्ने हुन्छ अर्कै सफ्टवेयरमा फेरि होइन। त्यसले गर्दाखेरि अलिक झ्याउ छ क्या 360 क्यामेराको चाहिँ, त्यसले गर्दाखेरि अलिकति ढिलो पनि भयो। अनि प्लस अरू अरू भिडियो खिच्न पनि पाइरहेको थिइनँ, अब त्यही भएर पनि हो। नेक्स्ट टाइमबाट फेरि अरू अरू भिडियो पनि लिएर आउने नै गर्नेछु, तर चाहिँ रेगुलर नहुनसक्छ केदार राईमा पनि, गाउँ नगइन्जेलसम्म अब हस्पिटल यताउता जानु पऱ्यो होइन, सबैतिर जानु पऱ्यो। त्यसले गर्दाखेरि अनि अरू अरू कामहरू पनि छ। अनि मेरो एउटा मेन कुरो चाहिँ के हो भन्दाखेरि अलिक काम ढिलो हाम्रो भइरहेको छ। एउटा गाउँबाट आउनुपर्ने जुन हामीले छोडिराखेको ब्याग छ झोला, त्यो आएन क्या। किन आएन भन्दाखेरि जुन हाम्रो एकजना साथीले ल्याइदिनु पर्ने, गाउँकै साथीले गाडी चलाउँछ नि त काठमाडौँदेखि दिक्तेलको, उसलाई ल्याउनु लगाएको, उसको चाहिँ मान्छे नभएर चाहिँ मान्छे नपाएपछि आएन ऊ। अनि नआइसके पछाडि झोला ल्याउने कुरो भएन, फेरि अरूको जिम्मामा ल्याउने खालको झोला छैन त्यो। अब इम्पोर्टेन्ट कुराहरू छ त्यहाँ, ड्रोन छ, क्यामेरा छ होइन। अनि जिम्मेवारी व्यक्तिलाई नै, चिनेकै मान्छेले नै ल्याउनु लाग्यो भने सुरक्षित हुन्छ, फुटाइदिँदैन, चेप्टाइदिँदैन भनेर चाहिँ उसलाई नै ल्याउनु लागेको छु। सायद त्यो भोलि आउँछ। त्यसपछि ड्रोन सर्भिसिङमा लानु छ एउटा कुरो, क्यामेराको पनि त्यस्तै त्यस्तै कामहरू छ, अरू अरू कामहरू पनि छ, त्यतातिर जान्छु। समिताको अब हस्पिटल गएको भिडियो सायद समिता र युट्युब च्यानलमा आउनु सक्छ है, कि त मेरोमा पनि आउनु सक्छ, समिताको पनि आउनु सक्छ, दुइटामा एउटामा आउनु सक्छ। भिडियो हेर्दै गर्नु होला। अनि मैले हिँड्ने बेलामा भनिसकेको थिएँ अगाडि, सुन्नुभएको थियो। हामी चाहिँ मेरो अरू केहीहरू काम पनि छ, यताउता अलिअलि अब स्किल्स डेभलप गर्ने कुराहरू पनि छ, त्यतातिर पनि अलिकति भुल्छु होला। भन्दा नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। अब दिमा दिपाहरूको नेसनल आयो भने चाहिँ तपाईँले भिलेज इन्भाइरोमेन्ट नेपाल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ रेगुलर उहाँको भिडियो चाहिँ आइरहेको छ, किनभने भाइले पनि खिच्छ उताबाट होइन। त्यस्तो छ है त। ल ओके, बाई बाई। अनि साँच्ची योभन्दा अघिल्लो भिडियोमा कमेन्ट आएको थियो भाइ भन्दा सम्झिहालेँ, त्यो पार्टीहरू गर्दाखेरि चाहिँ त्यो क्यामेरा खिच्ने भाइको श्रीमतीलाई पनि बोलाउनु न भन्ने खालको कमेन्ट गर्नुभएको रहेछ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि हामीले बोलाइराखेका हुन्छौँ, प्रायः बोलाइराखेकै हुन्छौँ, कहिलेकाहीँ अब ऊ आफै पनि आउँदैन लाजले। अनि एउटा त अहिले भाइको श्रीमती गाउँमा छैन, ऊ चाहिँ नि माइत गएकी छिन्। र अर्को कुरो त्यहाँ भएकै भए पनि आउँदैन थियो, किनभने आफ्नै घरमा सुँगुर काटेको छ। अनि आफ्नै घरमा सुँगुर काटेकोले गर्दाखेरि घरमै बिजी हुन्छ नि त। त्यो भाइ चाहिँ हतार हतार आएको हो मेरो भिडियो खिच्दैन, नभए त्यो घरमै अब त्यहाँ पनि अब मासु बनाउनु पऱ्यो। त हाम्रोतिर त अब सुँगुर मारिसकेपछि घरमा आन्द्राहरू हुन्छ होइन, भुटन बनाउनु पऱ्यो, त्यो बनाउनु पऱ्यो, यसले गर्दाखेरि बिजी हुन्थ्यो, आउँदैन पनि थियो होला। अनि प्लस अनि ऊ माइत गएको छिन्, त्यो भनिहालेँ त।
कसरी झिक्ने हौ?
के?